एकदमै राम्रो रहेछ।
बाबा मुला किन?
पानी दिनुहोस् न हामीलाई है, चिसो माथि लगेर खानु पर्यो।
अर्ग्यानिक मुला।
कति हो?
छातै उडायो।
हातै उडाइदियो। धेरै सिरु गाडी चाहिँ यही उकालो चढ्नु।
माथि टपमा पुग्ने कि
राम्रो छ जग्गा।
गएर पनि नभए आइसकेपछि चाहिँ किन गएर पनि नभए आइसकेको हो नि।
ल हो, यस्तो दुःख गरेर गएपछि होइन
ल बाबा हिँड्दैछ यहाँ।
कहाँदेखि जाने हो? यताबाट हो।
यता जाउँ गल्लीबाट।
आम्मामा सिरु हेर,
यो सिरु हेर्नलाई हामीलाई यति मर्यादा।
सिरु उहाँ सिरु हेर्ने त यतै गर्नु।
माथि जाउँ न अनि पछि हेरौँ ल। ल
हिँड्दाखेरि त यो खुट्टा त भस भस भाँचिन्छ त हौ।
बालुवा रहेछ नि त, बालुवा रहेछ नि। ल घुम्दा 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 बल्ल बल्ल आइपुग्यो।
घामले पोल्ने बेलामा।
बेल्ने बेलामा छाता पनि ल्याइनँ मैले चाहिँ।
ओहो, रिताले बनाएको भ्लग पो अपलोड हुनुभयो त हौ। अहिले गर्दिनँ अरे।
साँच्ची मेरो भोइस पो आउने हो त नि। बाबा
4 भ्युज त आउँछ, कसलाई थाहा। सर्ट भिडियोमा चाहिँ आउँछ है, भ्लग त कोहीले हेर्दैन मेरो त।
अँ सर्टमा त
त्यही 12 धेरै भयो, 12
12 मेरो पनि त्यही त हो नि।
पुगेर त गइरहेको है।
माथि न डाँडा चढ्न चढ्नु
तर नि अब आएपछि चढ्नै पऱ्यो है।
चढ्नै आएको होइन।
ऊ माथि जानु
अँ त्यो मान्छे छ नि त्यहाँ। ल
एकदम गर्मी। ए उसलाई चाहिँ नओराएर
हिँड न नि, कसरी ओढ्ने त नि,
हाम्रो छोरीलाई त यस्तो ठाउँ त मन पर्दैन है। लास्टै गर्मी रहेछ। हामी चाहिँ आइपुग्नु एकदम टाइम लाग्यो। ऊ माथि डाँडो जानुपर्ने। खोइ त्यहाँ जान सक्छौँ हामी?
किन सक्दिनँ?
आम्मामामा, किन हिँडेको होला है हामी त्यत्रो टाढो माथि? हिजो पनि पानीपुरी धेर खाएर म त पेट दुखेर
पिरो धेर खायो होला नि।
पिरो त कति।
तिमी पाइल्स भएको भने होइन पहिले नै? कति धेरै पिरो खाएको पहिले?
भ्लगमा त पायसको कुरा, भ्लगमा पायसको कुरा गरेर हो।
एडिट गर्नुपर्छ नि, के हो एडिट गर्नुपर्छ नि।
म त एडिट नगरी लाउँछु जहिले।
जे पाइ त्यही हुन्छ, कहाँ एडिट?
त्यतिकै लायो भने किल्लर आउँछ नि त।
क्लियर चाहिँ आउँछ।
हेर न भ्यूहरू उतातिर कति राम्रो छ।
यस्तो छ, यता यस्तो छ, कस्तो।
ए दुईजना रेकर्ड गरिरहेको त।
अँ तिम्रो ब्याट्री सिद्धिन्छ होला नि।
ए सुतिँदैछ।
हाम्रो चाहिँ यो हाइकिङ
5 मिनट त गरौँ न।
पनि भयो तातो घाममा
पानी एक बोटा बोकेको छ। खानेकुरा नि बोकौँ भने भर्खर रिताले कल गर्दा त भर्खर पो
खाना
खाँदै थिएँ खाना।
पाप भयो मेरो।
रिताले चाहिँ भोक लाग्यो होला।
अँ लागेको छैन, म पनि 10 बजी खाएको आज।
ए 10 बजी आम्मामा
सधैँ त छिटै खाइन्थ्यो आज।
पुग्न लाग्यौँ हामी डाँडामा।
अँ पुगिसक्यौँ।
काठमाडौँको भ्यू हेर्नलाई गाह्रै रहेछ।
काठमाडौँको भ्यू देखिन्छ यहाँदेखि।
पहिल्यैको हो भन्नुपर्छ क्या। उही
अँ ल
ल पहिलेको हो। ए ढिलो पो गएको हामी त। ओ यो डाँडा कट्नु गाह्रै पर्ने। ओ दामी देख्यो हेर। कपाल
त्यो देखियो।
होइन होला है। ए यस्तो भ्यू देखिँदो रहेछ र पो।
यसमा चाहिँ भएछ कि छैन भन्दैछु कि एकचोटि समात्दा समात्दा।
ल हिँड अगाडि। आम्मामा रिताको हामी चाहिँ पानीपुरी खाँदैछौँ गाइस। अनि पानीपुरी फेरि
चटपटे बनाउनु न अनि। ए पानी के अरे चटपटे नखाने?
पानीपुरी बनाइदिनु खाने।
चटपटे खाने।
चटपटी पनि खाने, पानीपुरी पनि खाने, अनि छ्याङ पनि खाने भनेको मापासी पर्छ भनेर म चाहिँ नखाने, अब उहाँ पनि नखाने भन्दै हुनुहुन्छ। खानु चाहिँ मन लागिरहेछ, मुखमा पानी आइरहेछ।
म त खाइदिन्छु एक गिलास। त्यो थाहा ल म हाल्छु।
अब हामी यसरी पानीपुरी खान्छौँ, पानी परेर हामी।
चुए
एउटा चाहिँ यस्तो गर्दा तलसम्म गयो।
ल चुए साँच्ची सिरुघारी यस्तो छ लोकेसन।
दिदीले मिठो पानीपुरी बनाउनु हुँदो रहेछ।
तपाईँहरू पनि आउनु होला यता दिदीकोमा, एकदम मिठो
कतिले लान्छ भिडियो बनाएर मेरो टिकटकमा हेर्नु नि लकडाउन छ, कतिले लान्छ भिडियो बनाएर।
हो। तपाईँको छ? मैले त फेरि मान्छेको डाइरेक्ट फोटो भिडियो गर्नु हुँदैन नि त है।
खोइ मेरो कतिले लान्छ त, यहाँ आइदिनु यहाँ मिठो छ भने कतिले लान्छ।
ए हो, ए मैले त अघि रिसाउनुहुन्छ भनेर चाहिँ नबनाएको हो नि त फेरि।
कसै कसैले त
उहाँले चाहिँ एकदम मिठो पानीपुरी चटपटे बनाउनुहुन्छ, आइदिनु होला। यहाँ यी छ्याङ पनि पाउँछ, मिठो लोकल छ्याङ, मिठो मिठो। अनि योसँग सितन पनि छ यता। सुकुटी नभए पनि यो सुकुटी मानेर खानु होला अरे है।
कतिले लान्छ मेरो।
यता पनि हुनुहुन्छ हाम्रो भ्लगरजी।
उहाँको चाहिँ कहाँनिर भन्दाखेरि टुप्पीमा चढेर अनि यता गहिरोमा चढेर। यो के हो, यो के ठाउँ भन्छ दिदी यो पारी?
अरेल गाउँ हाउसिङ,
धन्यवाद।
अर्याल गाउँ हाउसिङ अरे।
ऊ त टिप बजाऊ बाबा, यसमै खनाइदिउँ
ए यो हाउसिङ देखेको त यहाँ पो रहेछ है।
ल।
यो यो यहाँको हाउसिङ दुई ठाउँमा छ होला।
ओइ यो त भइहाल्यो। फोर
ठाउँमा छ होइन।
यो चाहिँ अरेल गाउँको यो शिवचोकको माथि हाउसिङ एउटै कलर घर छैन।
लु
आलुमा
म बसेकोदेखि यता पारिपट्टि देखिन्छ क्या हाउसिङ।
झोल थप्नुपर्छ। कतिको बनाउँदा चटपट 50।
50 को
पानी ठुलो नआऊ है, पानी आएपछि जुका आउँछ क्या,
ल। पानी डरै आयो है, हामी कसरी जाने हो?
म हेर्नु न कत्रो आइसक्यो।
ल्या
त्यो त पानी आउँदैन।
आइपुग्दैन
यताबाट आयो जुका ठेगानै आउँदैन। सबै टिकटकमा आज पानी र त्यो बहिनीहरू आएर
यहाँ आउने नै टिकटक भिडियो बनाउनु।
पानी परिरहेछ तैपनि उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ। कुन गीतमा टिकटक?
टिकटक बनाउन आएको दिदी भने चटपटे खायो।
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ यस्तो रहेछ यता लपडाँडा। अनि हामी चाहिँ अलिक परको टौसीमा बसेको थियौँ, पानीपुरी चटपटे खाने ठाउँमा। पानी एकदम ठुलो परेर अनि सिरुहरू चाहिँ सबै झरेर यी यस्तो भएछ। अब आउने साथीभाइहरूको लागि चाहिँ सिरु छैन है, यहाँनिर सिरु सबै झरिसक्यो। ओइ सिरु त सबै झरेछ है आजको पानीले, सिरु चाहिँ सबै झरिसकेको छ। नयाँ पलायो भने पलायो, नत्र भने चाहिँ सकिसकेको छ। अनि हाम्रो खुट्टी सेतो प्यान्टको हालत यस्तो छ। आज एकदम ठुलो पानी पर्यो। यहाँ आइपुग्नु पनि हामीलाई लोकेसन गुगलमा हेर्दा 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 बल्ल बल्ल हामी यहाँ आइपुगेको। अनि सिरुघारी आइपुग्दाखेरि चाहिँ यस्तो भयो हालत, बेहालत भयो। जे होस् ठाउँ चाहिँ राम्रो देखिरहेछ डाँडाकाँडा। बाबा यतातिर कति राम्रो टिकटक आउने रहेछ त, यहाँनिर कति राम्रो आउने रहेछ त यो डाँडाहरू निकालेर। बनाउने दामी आउने रहेछ, बनाऊँ यता। यस्तो राम्रो रहेछ। हामी यहाँनिर टिकटक बनाउँछौँ। अब यहाँदेखि कति राम्रो भ्यू देखिरहेछ। यहाँनिरदेखि चाहिँ क्यामेराम्यान चाहिँ यहाँ बसेपछि चाहिँ यस्तो दामी भ्यू, दामी यस्तो देखिरहेछ। उ यहाँ हेर न, ऊ यस्तो दामी। उसलाई चाहिँ तलदेखि बोलाएको आइसकेको छ।